जन्डिस, तपाईँको आँखा, तपाईँको छाला पहेँलो भयो भने जन्डिस सधैँ कलेजोको कारणले मात्रै हुँदैन। जन्डिस सामान्यतया तीन कारणमा बाँडिन्छ। कलेजोभन्दा बाहिरको भागहरू, कलेजोको समस्या या कलेजोबाट बाहिर केही ब्लकहरू भयो भने कलेजोभन्दा पछाडिको भागहरूमा। प्री हेपाटिक जन्डिस भन्छौँ हामी, यदि कलेजोभन्दा माथिको भागहरूमा भयो भने। यो प्रायःजसो हेमोलाइटिक जन्डिस हुन्छ। यो रगतको सानो कण धेरै टुट्दाखेरि हुन्छ। हेमोलाइटिक एनिमिया जस्तो thalassemia, sickle cell anaemia, malaria, G6PD भन्ने एउटा इन्जाइमको प्राकृतिक रूपमा कमी, रक्तदान गर्दाखेरिको प्रतिक्रिया अथवा नवजात शिशुमा सामान्य रूपमा हुन सक्ने जन्डिसलाई प्री हेपाटिक भन्छ। यदि कलेजोकै रोगले गर्दा तपाईँलाई जन्डिस भएको छ भने त्यसलाई हेपाटोसेलुलर जन्डिस भनिन्छ या हेपाटिक जन्डिस। यो प्रायःजसो हेपाटाइटिसको भाइरस ABCD, अत्याधिक मदिरा सेवन गर्दा कलेजो बिग्रियो भने, यदि तपाईँको फ्याटी लिभरहरू छ भने म्यास भन्छौँ, कलेजोको रक्सी खाएर बिग्रेर सिरोसिस नै भइसकेको छ, कहिलेकाहीँ औषधिको चोट या कहिलेकाहीँ जेनेटिक समस्या, विशेष गरी क्रिगलर नाजर सिन्ड्रोम र गिलबर्ट सिन्ड्रोम भन्नेहरू यिनीहरूमा हुनसक्छ। र साथै कलेजोकोबाट निक्लिने पाइप हुन्छ नि, त्यसलाई अवरुद्ध भयो भने त्यसलाई पोस्ट हेपाटिक भन्छौँ अथवा कोलेस्ट्याटिक जन्डिस भन्छौँ। यसमा चाहिँ पित्तनली अवरुद्ध हुँदा बिलिरुबिन फिर्ता आउँछ रगतमा। यो प्रायःजसो पित्तथैलीको ढुङ्गाले ब्लक गर्यो भने प्यानक्रियाज, बाइल डक्ट या अरू भाग हुन्छ नि कलेजोको, त्यहाँ क्यान्सर भयो भने, पित्तनलीमा सङ्कुचन या घाउ भयो भने, प्यानक्रियाटाइटिस भन्ने रोगमा अथवा प्राइमरी स्क्लेरोजिङ कोलेन्जाइटिस भन्ने त्यो पाइपमा चाहिँ सुन्निने त्यस्तो अवस्थामा हुन्छ। त्यही भएर जन्डिस भयो भने सयौँ कारण हुन्छ। यो जन्डिस मात्रै हो, यो एउटा सामान्य रोग हो भनेर नबसौँ। जहिले पनि चिकित्सकलाई चेक गर्नुहोला है, उहाँले कारण छुट्याएर कारण अनुसारको ट्रिटमेन्ट गर्नुहुन्छ। हस्, धन्यवाद।